कसैको जग्गा नाप नक्सा तयार भएको, जग्गाको नाप भएको तर दर्ता गर्न छुट भएको छ भने त्यस्ता व्यक्तिहरूको हकमा 2 वर्षको म्याद दिएर त्यो दर्ता गराउने एउटा सूचना प्रकाशित गरेको छ। त्यो सूचना अनुसार त्यस्ता दर्ता गराउन छुट भएका व्यक्तिहरूले अब त्यो जग्गालाई दर्ता गराउन सक्छन् र लाल पूर्जा प्राप्त गर्न सक्छन्। 2080 साल माघ 11 गते नेपाल राजपत्रमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा प्रकाशित एउटा सूचनामा हेर्दाखेरि नेपाल सरकारले मालपोत नियमावली 2036 को नियम 4 क को उपनियम 1 को प्रयोजनको लागि जग्गा नाप जाँच ऐन 2019 बमोजिम नाप नक्सा भएको तर दर्ता गर्नसम्म छुट भएका जग्गा दर्ता गर्न चाहने सम्बन्धित जग्गावालाले सम्बन्धित मालपोत कार्यालयमा निवेदन दिने र सो सम्बन्धमा यसअघि नै निवेदन परी फर्च्यौट हुन बाँकी रहेका पुराना निवेदन फर्च्यौट गर्ने म्याद यो सूचना प्रकाशन भएको मितिले 2 वर्ष तोकिएकोले यो सूचना प्रकाशन गरिएको छ भन्ने हिसाबले त्यहाँ सूचना प्रकाशित गरेको छ। यो सूचना अनुसार जग्गा नाप जाँच ऐन 2019 अनुसार जग्गाको नाप नक्सा भएको, यो फलानु व्यक्तिको हो भनेर त्यहाँ नाप नक्सा भएर किटानी भएको, तर त्यो दर्ता हुन बाँकी रहेको, दर्ता हुन छुटेको अथवा लाल पूर्जा बनेको छैन, त्यो दर्ता गराउनको लागि निवेदन पनि परेको छ। यस्तो अवस्थामा नयाँ निवेदन दिने र यसअघि नै निवेदन परिसकेको छ भने त्यो निवेदन फर्च्यौट गर्नको लागि यो मितिदेखि माघ 11 गतेदेखि 2 वर्षको लागि म्याद थप गरेको छ।